21 खर्ब 24 अर्बको ऐतिहासिक बजेट स्रोतको सुनिश्चिततामा सकस। खर्चको प्रतिफल कति? अर्थमन्त्री वाग्लेले बिर्सिए 2 वर्ष अघिको आफ्नै भनाई। नयाँ सरकारको बजेट न स्रोतको सुनिश्चितता न प्रतिफलको ग्यारेन्टी। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा ठुलो 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरे, जुन चालु आर्थिक वर्षको बजेटको तुलनामा 1 खर्ब 60 अर्ब रुपियाँले बढी हो। पुँजीगत बजेट बढाउने भनिए पनि कुल बजेटको 59.8% चालु, 20.3% पुँजीगत र 19.9% वित्तीय व्यवस्थापनमा खर्च गर्ने तयारी छ। कुल 21 खर्ब 24 अर्बको भीमकाया बजेटको स्रोत जुटाउन सरकारले 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ बराबर राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। 61 अर्ब 74 करोड बाह्य अनुदान ल्याउने भनिएको छ। बाँकी 6.5 खर्बभन्दा बढी रकम आन्तरिक र बाह्य ऋणबाट परिपूर्ति गर्ने भनिएको छ। अब 2 वर्ष पछाडि फर्क्यौँ। आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भएपछि तत्कालीन प्रतिनिधि सभा सदस्य रहेका हालका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसद भवन बाहिर सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै बजेटको आकार अत्याधिक बढेर उत्ताउलो नभएको भए पनि आन्तरिक र बाह्य स्रोत सुक्दै गएकोमा झन्डै 600 अर्ब सार्वजनिक ऋणको भार बोकाउने गरी बजेट आएको प्रतिक्रिया दिएका थिए।
सुशासन भइदिएको भए, नेपाललाई कुशासनले नगाजेको भए आज हामी $100 बिलियन भन्दा बढीको अर्थतन्त्रको कुरा गरिरहेका हुन्थ्यौँ। त्यसैले यो मिसिङ जिडिपी चाहिँ नेपाली जनताले भोगेको ब्याड गभर्नेन्सको मूल्य हो, हैन? कुशासनको मूल्य तपाईँ हामीले चुकेको चाहिँ भोगेको यो मिसिङ जिडिपी क्या, यति ठुलो अर्थतन्त्र हुन्थ्यो तर भएन। यो अवधारणाबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस मानेमा हामी 84मा एकदमै चाहिँ उल्लेख्य सङ्ख्या र सामर्थ्यका साथ आयौँ भने पनि हाम्रो ध्यान के हुनेछ त, चाँडै चाँडै नेपालको अर्थतन्त्रको आकार बढाउनेतिर जान्छ, होइन? त्यो मानेमा अहिले अर्थतन्त्रको आकार बढाउने, जिडिपी ग्रोथ गराउने दृष्टिबाट चाहिँ सरकारले कस्ता कस्ता बिउ रोपेको छ त, कुन कुन क्षेत्रलाई इकोनोमीको ड्राइभरको रूपमा प्रस्तुत गरेको छ भनेर हामीले हेऱ्यौँ। 5वटा सेक्टर हेऱ्यौँ हामीले। स्वच्छ ऊर्जामा वास्तवमा अघि ऊर्जा मन्त्री त्यहाँ जम्का भेट भएको थियो, बजेट त मेरो घट्यो भन्दै हुनुहुन्थ्यो।
उनले भनेका थिए, यो बजेट गैर जिम्मेवार छ भनी हामी भन्दैनौँ, तर खर्च गर्छु भनेका क्षेत्रले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भन्दै सरकारलाई प्रश्न गरेका थिए, जुन प्रश्न 2 वर्षपछि उनै वाग्लेतर्फ फर्किएका छन्। उनले अगाडि भनेका थिए, राजस्वका स्रोत पत्यारिला छैनन्, अनुदान पनि बाह्य रूपमै सुकिरहेको अवस्था छ। 53 अर्ब बाह्य अनुदान ल्याउँछु भनिएको छ, तर चालु आर्थिक वर्षमा अहिलेसम्म 16 अर्ब मात्रै आएको छ। यसभन्दा अघि त 7-8 अर्बमा सीमित थियो। राजस्व विश्वसनीय छैन र अनुदान आउँदैन भनेपछि हामी 600 अर्ब ऋण बोक्दैछौँ। खुल्ला बजार अर्थनीति भएका देशमा सार्वजनिक ऋण लिनु सामान्य भएको नै बुझेका भए पनि उनले ऋण लिनु अपराध नै हो जस्तो गरी प्रस्तुत गरेका थिए। तर 2 वर्षपछि उनी आफैले 657 अर्बको ऋणको भार नागरिकलाई बोकाउन तयार भएका छन्। वाग्लेकै शब्दलाई सापटी लिएर भन्दा आन्तरिक स्रोत र बाह्य अनुदान सुक्दै गएको समयमा 21 खर्ब 24 अर्बको बजेटको स्रोत के हो? उक्त समयमा उनले नागरिकमाथि परेको ऋणको भारको चिन्ता मात्रै गरेनन्, सरकारले बजेटबाट ऋण उठाउँदा त्यसको असर तरलतामा परी उद्योगी व्यवसायमा पनि असर पर्ने बताएका थिए, जुन कुरा अहिले गरेका छैनन्। स्रोतको चाप त छँदैछ, त्यसमाथि राज्यको खर्च गर्ने क्षमतामाथि पनि प्रश्न उठाउँदै वाग्लेले भनेका थिए, डाक्टर युवराज खतिवड़ाले ल्याएको बजेटमा आन्तरिक र बाह्य कुनै प्रभाव नहुँदा पनि कुल बजेटको 85% हाराहारी अर्थात् 11 खर्ब 10 अर्ब मात्रै खर्च भएको थियो। यो सरकारले यस्तो बजेट कसरी खर्च गर्छ? उसो भए अहिलेको सरकारले 21 खर्ब 24 अर्बको बजेट खर्च गर्ने संरचनाको निर्माण गरिसकेको हो। अन्तर्राष्ट्रिय विश्वविद्यालयको अध्ययन र वर्ल्ड ब्याङ्क जस्तो संस्थामा काम गरेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विज्ञ अर्थमन्त्री भनिन्छ, तर यिनै विज्ञ अर्थमन्त्रीले 2 वर्ष अघि गरेका प्रश्न अहिले आफैतर्फ फर्किने गरी बजेट प्रस्तुत गरेका छन्। राजस्वको स्रोत र खर्चको प्रभावकारिता मात्र होइन, सवारी साधनको आयातमा लाग्ने 300% सम्म कर घटाउँछु भनेकोमा उल्टै विद्युतीय सवारी साधनको आयातमा कर बढाएका छन्। बजेट वक्तव्यमा 360 प्रकारका वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाएको भनेका थिए, तर घुमाउरो पाराले विद्युतीय सवारी साधनको कर बढाएका छन्। यसअघि किलोवाटका आधारमा लाग्दै आएको भन्सार र अन्तशुल्क रकमका आधारमा लगाउने भएका छन्। अर्थमन्त्री वाग्लेले पछिल्लो 2 महिनादेखि आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रका लागि प्रस्थान बिन्दु हुने भन्दै आएका थिए, तर बजेट समग्रमा हेर्दा औसत मात्रै रहेको छ। करको दर नबढाई दायरा बढाउने भन्दै आएका थिए, तर पेट्रोलियम पदार्थ, विद्युतीय सवारी साधन, बिजुली, शिक्षा, स्वास्थ्य क्षेत्रमा कर लगाएर आम सर्वसाधारणलाई थप करको भार बोकाएका छन्। वाग्लेले मध्यम वर्गलाई राहत दिन भन्दै आयकरको न्यूनतम सीमा 5 लाखबाट बढाएर 10 लाख पुर्याउने र कर्मचारीको पर्फर्मेन्स बढाउन 10% तलब र 10% प्रोत्साहन भत्ता वृद्धि गर्ने बाहेक अति न्यून वर्गको जीवनस्तर सुधारको लागि खासै कार्यक्रम ल्याउन सकेका छैनन्। बजेटमा समेटिएका मुख्य कुरा, बजेटले सबै नराम्रो गर्यो भन्ने पनि होइन। सुशासन कायम गर्नदेखि वैदेशिक लगानी आकर्षण गर्न चालु आर्थिक वर्षमै नीतिगत सुधार गर्नेदेखि कानुन खारेजी गर्ने उल्लेख छ। कम्पनी कानुन संशोधन गरी स्वार्थको द्वन्द्व र विवरण खुलासा लगायतका विषयमा स्पष्टता कायम गर्दै कम्पनी खारेजी प्रक्रियालाई सहज बनाउने, विदेशी लगानी संरक्षण र दोहोरो करमुक्ति सम्झौता गर्ने, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन गरी लगानी फिर्ताका लागि नेपाल राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिनु नपर्ने र जानकारी लिए पुग्ने व्यवस्था मिलाउने लगायतका कुरा उल्लेख गरिएको छ। त्यस्तै मध्यम वर्गलाई राहत दिन आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ पुर्याएको छ। यसअघि अविवाहितको हकमा 5 लाख र विवाहितको हकमा 6 लाख रुपियाँ थियो। त्यस्तै करको बहुदरको सान्दर्भिकताबारे समिति गठन गरी अध्ययन गरिने भनिएको छ। नेपाल सरकारको बोझिलो संरचना हटाउन मन्त्रालयको सङ्ख्या घटाएको छ भने विभाग, कार्यालय र कर्मचारी कटौतीबाट बचेको रकमलाई कर्मचारीको क्षमता विकासमा लगाउने नीतिगत निर्णय पनि भएको छ। त्यस्तै चालु खर्च कम गर्न 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण र 18 निकायको पुनर्संरचना गरिने बजेटमा व्यवस्था गरेको छ। बजेटमा विकास आयोजना समयमै सम्पन्न गर्ने गरी चालु आर्थिक वर्षमै सनसेट ल संसदमा प्रस्तुत गर्ने समय सीमा तोकिएको छ। त्यस्तै 2072 को नाकाबन्दीदेखि बहस हुँदै आएको इन्धन भण्डारणको क्षमता विकास गर्ने कार्यलाई मूर्त रूप दिन 3 महिनाको इन्धन भण्डारणको र एआई फ्याक्ट्री लगायतका रणनीतिक आयोजनामा लगानी गर्न मातृभूमि कोषको व्यवस्था गरिने बजेटमा व्यवस्था गरिएको छ। यति मात्र होइन, बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग जस्ता रुग्ण उद्योगको डिडिए अध्ययन गरी सम्पत्ति व्यवस्थापन गरिने बजेटमा उल्लेख छ। पटक पटक बजेटमा समावेश भएको तर कार्यान्वयनमा आउन नसकेको अर्को कुरा हो नेपाल टेलिकमको सेयर बिक्री गर्ने। पटक पटक बजेटमा फरक फरक मोडेल प्रस्तुत भए पनि अहिलेसम्म कुनै कार्यान्वयनमा भएका छैनन्। यस पटकको बजेटमा पनि नेपाल टेलिकममा नेपाल सरकारको 66% हिस्सा रहने गरी बाँकी सेयर पुसभित्रै बिक्री गरी नेपाललाई टेक हब बनाउने ठाउँमा लगानी गरिने उल्लेख गरिएको छ। नेपाल टेलिकममा अहिले नेपाल सरकारको 92% सेयर स्वामित्व रहेको छ। उत्पादन, प्रसारण र वितरणको काम गरिरहेको नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरी छुट्टा छुट्टै निकाय बनाउने बजेटमा उल्लेख छ। पछिल्लो समय सरकारलाई बोझिलो बन्दै गएको सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित र न्यायोचित बनाउन आर्थिक रूपमा सक्षम नागरिकलाई सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ भन्ने राष्ट्रिय अभियान सुरु गरिने, पुँजी बजारलाई मर्यादित र लगानी मैत्री बनाउन नियामकको क्षमता अभिवृद्धि, प्रविधि मैत्री कारोबार प्रणाली र लगानीकर्ता संरक्षण सुविधा प्रदान गरिने, नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनालाई अघि बढाई इन्ट्राडे सर्ट सेलिङ र डेरिभेटिभ जस्ता उपकरणको चरणबद्ध सुरुवात गरिने, सेयर कर्नरिङ, इनसाइड ट्रेडिङ जस्ता पुँजी बजारमा हानि हुने अवाञ्छित गतिविधिको विरुद्ध शून्य सहनशीलताको नीति लिने भनिएको छ। नेपालको धितोपत्र बजारमा सूचीकृत कम्पनीलाई तोकिएको प्रक्रिया पुरा गरी विदेशी धितोपत्र बजारमा सूचीकृत हुने गरी ग्लोबल डिपोजिटरी रिसिट जारी गर्न सक्ने व्यवस्था मिलाउने तयारी गरेको छ। त्यस्तै लगानीकर्ताले लामो समयदेखि माग गर्दै आएको सेयर बिक्रीबाट हुने लाभमा लाग्ने करलाई अन्तिम कर मान्ने व्यवस्था लागू गरिने उल्लेख गरिएको छ। तर यसअघि लाग्दै आएको 5% करलाई 7.5% र 7.5% करलाई 10% पुर्याएको छ।